हेलो नमस्ते, आज म छु पोखरामा। पोखराको फेवातालको साइडमा छु म। तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ ढुङ्गै ढुङ्गाको दृश्य र धेरैजनाहरूले बोटिङ गरिराख्नुपर्छ। यहाँबाट सिङ्गल बोटिङ पनि छ, लगभग 350 रहेछ एकजनाको, ए 300 रुपियाँ रहेछ एकजनाको। त्यसपछि माथि सराङकोटको डाँडा, त्यहाँबाट प्याराग्लाइडिङ भइरहेको छ। प्याराग्लाइडिङ यहाँबाट त देखिन्छ, सायद क्यामेरामा त्यति क्लियर नदेखेला। र प्याराग्लाइडिङ त्यतातिर ल्यान्डिङ गर्छ, हामी एकछिनमा त्यहाँ पनि जानेछौँ। र यो हो फेवाताल, बाराही मन्दिर चाहिँ यता साइडमा पर्छ। अहिले चाहिँ म यही साइडमा हिँड्दैछु। हेलो भन्ने बाबु, हेलो भन। यहाँ चाहिँ डुङ्गा बन्दैछ, यहाँ दाइहरूले डुङ्गा बनाउँदै हुनुहुन्छ। यतातिर चटपटे पसल छ, चिया चटपटे आदि पाउने स्थलहरू यता। यो चाहिँ फुटपाथ भयो। ल यहाँ दाइहरूले डुङ्गा बनाउँदै हुनुहुन्छ, मजाले होममेड है दाइ। कति दिन लाग्छ बनाउन? कति दिनमा बन्छ?
लाग्छ, 10-12 दिन लाग्छ।
10-12 दिन लाग्छ है। ए आफ्नै लागि हो कि सेल गर्नुहुन्छ?
यो अर्डर।
ए अर्डर हो। कति पर्छ दाइ एउटा डुङ्गालाई?
हजुर, 2.5 पर्छ यो साइज।
कति पर्ला? ए 2.5 लाख है। अहिले म आइपुगेँ प्याराग्लाइडिङ ल्यान्डिङ गर्ने ठाउँमा। यहाँ बोर्ड छ प्याराग्लाइडिङ वे टु प्याराग्लाइडिङ भनेर। यता तलपट्टि छ प्याराग्लाइडिङ गर्ने जोन र एउटा प्याराग्लाइडिङ भर्खरै ल्यान्डिङ भएर त्यहाँ राख्दैछ। यो चाहिँ फेवातालको यता अर्को कुनापट्टि पर्छ। यहाँ माथि डाँडामा देखिन्छ स्तूपा, यतापट्टि बन्दीकोटको शिव मन्दिर माथि डाँडामा। यहाँ आउनलाई चाहिँ कुना कुना आउनुपर्छ यसरी यो बाटो। मन्दिर त्यहाँ छ तालको बिचमा, फेवातालको बिचमा बाराही मन्दिर। त्यहाँबाट यसरी यो कुना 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 यसरी बाटो छ यहाँ आउने प्याराग्लाइडिङ ल्यान्डिङ हुने ठाउँ। हामी चाहिँ हेर्न आएका थियौँ प्याराग्लाइडिङ ल्यान्डिङ, तर अहिले छैन, हावा चलिसकेको भएर प्याराग्लाइडिङ भएको छैन। ओहो घोडा पनि रहेछ यहाँ पोखरामा। माथि डाँडाबाट प्याराग्लाइडिङ उडेर आउँदैछ, दुईवटा उडेर आउँदैछ, एउटा चाहिँ यहाँ ल्यान्डिङ भइसकेछ। यही हो प्याराग्लाइडिङ हुने ठाउँ है। यहाँ थोरै एउटा चौरी जस्तो सम्म ठाउँ रहेछ, यहाँ झन्डा पनि छ, हावाको बेग कताबाट चलेछ भनेर देख्न सकिन्छ। र यहाँ माछा मार्दो रहेछ भाइहरूले, माछा पऱ्यो रहेछ कि भाइ? ए रहेछ त भोटेसोटी अलिअलि।
भुटी त छैन।
ए भोटे सिद्री हो, बेच्ने यसलाई
किन?
रहेछ त। ए के माछा भन्छ अरे यसलाई?
सिधा चाहिँ।
अँ यो त पोखरीमा नि पाल्छ है,
हजुर।
एकचोटिमा 10-12 आउँछ।
माछा खेलेछ।
ए त्यो माथि उडेको प्याराग्लाइडिङ छ नि, त्यो यहाँ आइपुग्न धेरै टाइम लाग्छ, माथि नै उडिरहन्छ।
त्यो अब यता झर्दैन, यता झर्नु सक्यो।
सक्यो?
हजुर।
ऊ त्यो भाइले त 3-4वटा आउँदैछ दाइ भन्थ्यो।
उताको लागि हो।
ए कहाँ झर्छ, कुन ठाउँमा? ऊ त्यो अगाडि झर्छ? ए त्यो रातो रातो त्यो झन्डा जस्तो छ नि त्यहाँनिर। ए त्यहीँ गएर हेर्नु पऱ्यो त्यसो भए।
प्याराग्लाइडिङ के गर्नुभएको भाइ यो?
प्र्याक्टिस गरेको
ए प्र्याक्टिस गरेको? ल्यान्डिङको प्र्याक्टिस हो कि?
होइन, यहाँ तानेर उता जाने
ए उड्न सक्नुहुन्छ?
अलिअलि सकिन्छ, तर हात काटेको।
ए सिक्दै हो अहिले?
हजुर
ए सिक्नलाई के गर्नुपर्छ? कोर्स गर्नुपर्छ पैसा तिरेर?
हजुर, कोर्स गर्नुपर्छ।
ए टिचर छन्, सिकाउने मान्छे छन् होइन?
छ, मैले सिकाउनु सर।
ए ए
पागल
ल भाइले यसो हावामा ब्यालेन्स मिलाउने प्रयास हो।
होइन, मेरो त गल्ती
त्यो उडिरहेको भाइ कहाँ ल्यान्डिङ हुन्छ? ऊ माथि उडिरहेछ नि, ऊ दुई तिनवटा यता यता यताको डाँडामा हेर्नु त।
ए यो त सोलो हो दाइ, टेन्डम
अँ सोलो हो। अनि कहाँ जान्छ यो ल्यान्डिङ?
यहीँ आउँछ।
यही ठाउँमा आउँछ?
हजुर
ए अघि त्यो भाइले त ऊ पर भन्दै थियो,
होइन, त्यो भाइको झुट कुरा नगर्नु,
ऊ त माछा मार्ने भाइले के, ऊ त माछा मारिरहेछ नि
उसले उसको कुरा नसुन्नु दाइ,
हो र? त्यो भाइले त यहाँ आइन्दा ऊ ल्यान्डिङ हुन्छ त्यो भन्दै थियो।
यहीँ झर्छ यो।
हो यहीँ झर्छ? अरू ठाउँ छैन झर्ने, यहीँ मात्रै हो?
हजुर यो त सोलो हो कि टेन्डम होला,
ए सोलो हो यो।
टेन्डम हो यो।
कति छ भाइ अहिले एकजना प्याराग्लाइडिङ गरेको?
ल्यान्डिङ गरेको त तपाईँको लगभग 3000, 4000, 5000 छ।
अँ किन प्राइस फरक?
प्राइस फरक फरक हुन्छ दाइहरूले। यो हजुर एउटा ऊ वहाँ हेर्नु, एउटा वहाँबाट उडेर यता पामे झर्छ यो।
कम्पनी अनुसार हो फरक? अँ एउटा वहाँ उडेछ। अँ ए पामे भनेको यताको ठाउँलाई भन्छ?
होइन होइन, उता अझ पामे
ए हो, यो ठाउँलाई के भन्छ?
इन the brake
ए यस्तो पो हो, म त पामे नै यही होला भन्ने ठानिरहेको थिएँ। यसमा बिहान मात्रै हुन्छ है भाइ?
बिहान मात्रै हो।
ओहो मेरो माथि आउला।
खिच्नु न।
ल भाइको खिचिरहेको छु। भाइले चाहिँ प्र्याक्टिस गरिरहेको रहेछ यहाँ। ए भाइ उड भनेर। यहाँबाट चाहिँ पोखराको भ्यू चाहिँ लगभग विदेशको जस्तो देखिन्छ अलिअलि। बाबुले हग्नु गरेछ क्या? आइ
बाबु बाबु ए
ओ ओ ओ यसको फ्लाइ उड्ने, यो पनि उड्नु खोज्छ अनि। आऊ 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 छिट्टो आऊ, छिट्टो आऊ।
आऊ ल आऊ, तपाईँको ब्याट्री सकिन्न ला है।
गुड।
कस्तो मजाको ताल देख्ने है यसले। बाबु ए आइ गरिदियो ल, छिटो आइ गर्नु ल, हात्यो ल। यसको प्यासबाट आउने गरी
टाइम लाग्छ यो त अझै आउनु।
आउँछ आउँछ आउँछ।
ठ्याक्क आउने बेलामा खिच्नुपर्छ।
ट्याक्क आउने बेलामा खिचिहाल्छु कि म।
ठ्याक्क यसरी आउने बेलामा। ल आज छु म पोखरामा प्याराग्लाइडिङ हाम्रो पाइलट भाइसँग।
प्याराग्लाइडिङ भेटियो सुरज,
भाइको नाम के रे? सुरज के?
सुरज सरले भाइलाई भेटेर खुसी लाग्यो है।
ल अब नेक्स्टचोटि भाइसँग प्याराग्लाइडिङ गर्नुपर्छ।
अब झर्ने है त, झर्दैछ है। ल हाम्रो फ्लाइट आयो, उड्दैछ।
ल
कसरी चिचाएको हेर्नु न दाइ।
एउटा ल्यान्डिङ हुँदैछ अब।
ल्याउनु म देखाइदिन्छु, ल यसरी देखाइदिन्छु म, ल्याउनु त म खिच्दै जान्छु है। होइन यहाँ आउँछ, कहाँ झर्छ यो? यहाँ आउँछ। बचाऊ खरे जाऊ। कस्तो के छ फ्लाइट, के छ फ्लाइट
एक नंबर था भाई, मजा आ गया।
कस्तो भयो हाम्रो पाइलट दाइ?
भेरी गुड। वाह मेरो भाइ के छ खबर?
Thanks to Keshav भाई।
Yes, viral viral video.
ल
मजाले हाम्रो त पाइलट सर उडेर उडेर यहाँ ल्यान्डिङ गर्नु भइसकेको छ है।
ओहो, लङ टाइम नो सी यार भाइ यार।
डर लाग्छ है?
तो लगता है मतलब स्टार्टिंग में, फिर बाद पार्टनर अच्छा है तो बेस्ट एक्सपीरियंस है।
लङ टाइम है त।
बादमा मजा आउँछ।
कस्तो भयो दादा फ्लाइट भइरहेछ होइन?
पार्टनर ने कंफर्ट कर दिया है।
मस्त।
ल यता पनि अर्को को हो?
हाम्रो पाइलट ऊ करणजी, हाम्रो फ्लाइटिङ पाइलट।
फरेनर।
म त ढले,
छोडिदिएको बसेको
मैले हजुरलाई उठ्नु भनेको त बस्दिनु भयो त।
झन् उचालेर छोडिदिएको त बसिरहेन
ल
अनि ऊ त्योमा खुट्टाले जेलियो के दाइ,
है।
खुट्टाले जेलियो के।
ऊ त्यो उसमा त्यो जेलियो के।
माथि नै डराएर चिच्याएको यहीँ
ल खै
ल
सुन्ने थियो त।
हजुरलाई चिचाएको सुन्ने छ है, मैले यहाँबाट भिडियो गरिदिन्छु।
रोक्ने यो पहिला यो निकालिदिनु न, यो उठ्नै सकेन।
ल कस्तो भयो फ्लाइट हाम्रो दाइले उडाएपछि?
दामी भयो दामी, खतरा उडाउ।
अलिक चिचाइरहनु भएको थियो त अघि है,
केही चिचाएन है दाइ, म सुरुमा हो।
अलिअलि
सुरुमा अलिक चिच्याउनु भयो होइन?
यो हात ल्याउनुहोस्, यता छेउमा गरौँ निकाल्ने। ल
ल हाम्रो सरलाई त है। ल खरा जाऊ, नाइस ल्यान्डिङ।
आज बस्यो भने म तपाईँलाई खबर गरेर है, 5:30 बजी।
के छ भयो फ्लाइट?
मजा आ गया दोस्त,
ठिक छ।
मजा आ गया।
ल हाम्रो पाइलट सर आउनुभयो उडेर है।
It was quite good. Arjun बहुत सही आदमी है, बहुत मस्त आदमी है।
कस्तो भयो अर्जुन फ्लाइट?
Very good.
ल यता के भनिदिनु त, कस्तो भयो?
मजा आया।
Bye bye guys.
ल सही हो।